हाल समाचार, मनोरञ्जन, शिक्षा तथा अन्य विधाको लागि एक मात्र पर्याय बनेको छ युट्युब। सन् 2005मा खुल्ला भिडियो सेयरिङ नीति अनुरूप यो साइट तयार गरिएको थियो। छोटो समयमा नै यसले विश्वभरि नै लोकप्रियता हासिल गर्न सफल भयो। आज विश्वभरिका लाखौं मानिसहरू यसबाट लाभान्वित भएका छन्। यो एउटा रोजगारीको राम्रो विकल्प बन्न गएको छ। नेपालमा पनि सयौं परिवारहरू यसबाट आश्रित बनेका छन्। वास्तवमा युट्युबको सुरुवात कसरी हुन गयो, यसका संस्थापकहरू कहाँ र के गर्दैछन्, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 2002मा अनलाइन पेमेन्टको रूपमा अन्तर्राष्ट्रिय ख्याति कमाउँदै गएको कम्पनी पेपलका कर्मचारी रहेका जावेद करिमको भेट चेड हर्ली र स्टिभ चेनसँग भयो। पेपलमा रहँदा नै उनीहरूले दिन रात नभनी हप्ताको 80 देखि 90 घण्टासम्म काम गर्थे। यही काम गर्ने समयमा उनीहरूको सम्बन्ध राम्रो बन्दै गयो। उनीहरूले आफ्नो विचार र भविष्यका योजनाहरूको बारेमा छलफल गर्न थाले। यस्तैमा सन् 2002 अक्टोबर 3 तारिकको दिन इबे कम्पनीले 1.5 मिलियन डलरमा पेपल किन्यो। यसपछि नै चेड हर्ली, स्टिभ चेन र जावेद करिमले पेपल छोडिदिए र आफ्नो नयाँ योजनालाई अघि बढाउन कम्मर कसेर लागि परे। तत्कालीन समयमा अनलाइन भिडियो सेयरिङको काममा खासै प्रगति भइरहेको थिएन। यसका साथै विश्वमा घटिरहेका कुनै पनि घटनाहरूको दृश्यहरूलाई आम मानिसहरूले सहजै हेर्न पाउने सुविधा पनि बनिरहेको थिएन। यसैलाई आधार बनाएर संग्रह गरिएका दृश्यहरूलाई सहजै हेर्न सकिने एक अनलाइन प्लेटफर्मको विकासमा उनीहरू लागि परे। तत्कालीन समयको आवश्यकतालाई ध्यानमा राखेर उनीहरूले एक डेटिङ साइटको रूपमा भिडियो सेयरिङ प्लेटफर्म बनाउने निर्णय गरे। यही डेटिङ साइट भिडियो सञ्जालको नाम युट्युब राखे। प्रेमसँग सम्बन्धित भएकोले उनीहरूले सन् 2005 को भ्यालेन्टाइन डे अर्थात् फेब्रुअरी 14 तारिकको दिन चयन गरे र सोही दिन youtube.com को नाममा ट्रेडमार्क, लोगो र डोमेन दर्ता गरे। नयाँ प्लेटफर्मलाई तीव्र गतिमा अघि बढाउन उनीहरूले क्यालिफोर्नियामा एक सानो अफिस खोले र चेड हर्ली पहिलो CEO बने। यो डेटिङ साइटलाई अझ आकर्षक बनाउन ट्युन इन हुकअप नामक ट्याग लाइन पनि बनाइयो। यस लगत्तै महिलाहरूलाई डेटिङ भिडियो बनाउन प्रेरित गरियो। वास्तवमा यो साइटको मुख्य उद्देश्य नै डेटिङको लागि पार्टनर खोजिरहेका मानिसहरूले एक भिडियो बनाई यसमा पोस्ट गर्नु थियो। समयको साथसँगै यो नयाँ योजनाले त्यति राम्रो गति लिन सकेन। यसपछि धेरैभन्दा धेरैलाई सहभागी गराउने उद्देश्य लिएर उनीहरूले भिडियो पोस्ट बापत $20 दिने विज्ञापन गरे। तर पनि यस डेटिङ साइटमा सोचे जस्तो युवा तथा युवतीहरूको सहभागिता सन्तोषजनक हुन सकेन। यसपछि नै संस्थापकहरूले उक्त विज्ञापन हटाए र नयाँ योजनामा काम गर्न थाले। यसरी एक निश्चित वर्गलाई मात्र लक्ष्य लिएर बनाइएको अनलाइन प्लेटफर्म सफल नभएपछि उनीहरूले अन्य विधाहरूको बारेमा सोच्न थाले। यसै बखत उनीहरूले भिडियोको विषय तथा विधा प्रयोगकर्तालाई नै छोडिदिने र सबै किसिमको भिडियो अपलोड गर्न पाउने व्यवस्थाको बारेमा विचार गरे। यसपछि नै उनीहरूले युट्युबलाई खुल्ला भिडियो सेयर गर्न मिल्ने प्लेटफर्म बनाए। यसैको फलस्वरूप सन् 2005 अप्रिल 23 तारिकको दिन युट्युब साइटको डिजाइनलाई केही परिवर्तन गर्दै खुल्ला भिडियो सेयरिङ अनलाइन सेवाको रूपमा सुरु गरे, जहाँ जसले पनि आफ्नो भिडियोलाई साझा गर्न सक्थ्यो। यसका साथै उनीहरूले तपाईको डिजिटल भिडियो भण्डार अर्थात् your digital video repository नामक स्लोगनलाई चर्चित बनाए। यही दिन संस्थापक मध्ये एकजना सदस्य जावेद करिमले मी एट the जू नाममा 19 सेकेन्डको एक भिडियो अपलोड गरे।
अमेरिकाको सान डिएगो सहरस्थित एक चिडियाखानामा खिचिएको सो भिडियो नै युट्युबको इतिहासमा सबैभन्दा पहिलो भिडियो बन्न गयो। जावेद करिमकै स्कुलका साथी याकोब लापेच्कीले खिचेको सो भिडियोमा जावेद करिमले चिडियाखानाभित्र रहेको हात्तीहरूको अगाडि उभिएर हात्तीकै बारेमा केही बताइरहेका थिए। यस पटक भने युट्युब साइटमा प्रगतिका केही संकेत देखिन थाल्यो। बिस्तारै प्रयोगकर्ताहरूको संख्या बढ्दै जाँदा संस्थापकहरूलाई विभिन्न समस्याहरूले घेर्न थाल्यो। उनीहरूको सामुन्ने धेरै चुनौतीहरू देखा पर्न थाले। यसपछि उनीहरूले यसलाई अझ बृहत बनाउन लगानीकर्ता खोज्न थाले। यसका लागि उनीहरूले विभिन्न संस्थाहरूमा आफ्नो प्रस्ताव पेश गरे। सन् 2005 नोभेम्बरमा सिक्वाई क्यापिटलले युट्युबमा 3.5 मिलियन डलर निवेश गर्यो। यसको केही महिनापछि नै अर्थात् सन् 2006 अप्रिलमा सिक्वाई एन्ड आर्टिस्ट क्यापिटल म्यानेजमेन्टले युट्युब कम्पनीमा 8 मिलियन डलरको लगानी गर्यो। यसपछि युट्युबलाई बृहत परिवर्तन गर्दै अझ सहज बनाइयो। मानिसहरू युट्युबप्रति आकर्षित हुन थाले। चेड हर्ली, स्टिभ चेन र जावेद करिममा साधारण प्रयोगकर्ताहरूलाई सहजतापूर्वक सशक्तिकरण गर्दै लैजाने हो भने युट्युबले छलाङ मार्नेछ भन्नेमा दरिलो विश्वास थियो। यसपछि उनीहरूले सबैको लागि सहजताका साथ आफ्नो भिडियो सारा विश्वलाई देखाउन सकिने पूर्वाधारहरू तयार गरे र सोही अनुसार युट्युब साइटमा कतिपय फिचरहरूलाई परिवर्तन गरे भने केही नयाँ फिचरहरू थप्दै लगे। सन् 2006 को मे महिनासम्म आइपुग्दा झन्डै 2 करोड भिडियोहरू अपलोड भए। एक वर्षभित्र नै युट्युबले 10 करोड भ्युज प्राप्त गर्न सफल भयो। यस प्रकार युट्युब विश्वकै एक मात्र चर्चित भिडियो साझेदारी अनलाइन प्लेटफर्मतर्फ अघि बढ्यो। यसरी युट्युबले एकाएक शिखर चुम्न थालेपछि यस कम्पनीले यसमा लाग्ने खर्च र ब्यान्डविड्थको ठूलो चुनौतीको सामना गर्नु पर्यो। प्रयोगकर्ताले अपलोड गरेको भिडियोमा प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको आरोप लाग्न गयो। यस्तैमा एनबीसी युनिभर्सल र भाइकम नेटवर्कले युट्युबमा प्रसारित एक प्यारोडी भिडियोले प्रतिलिपि अधिकार उल्लङ्घन गरेको आरोप लगाए। यसपछि प्रतिलिपि अधिकार उल्लङ्घन भएका हजारौं निवेदनहरू परे। यो समस्यालाई समाधान गर्न युट्युबले प्रयोगकर्ताका हजारौं भिडियोहरूलाई पूर्णतया हटाए, तर पनि समस्या जिउका त्युं रह्यो। संस्थापक सदस्यहरूले यी समस्याहरूका दीर्घकालीन समाधानका उपायहरूको बारेमा विचार विमर्श गर्न थाले। यही छलफलबाट युट्युबले कन्टेन्ट आईडी सिस्टमको विकास गरे। यसपछि अन्य समस्याहरूले झन विकराल रूप लिन थाल्यो। विभिन्न कानुनी झमेलाको साथसाथै युट्युबको भण्डारण खर्च पनि धान्नै नसक्ने गरी बढ्न गयो। यी सबै समस्याहरूलाई समाधान गर्न एक ठूलो लगानीको आवश्यक रहेको महसुस संस्थापक सदस्यहरूले गरे। यसपछि नै सीईओ चेड हर्ली लगायतका सदस्यहरूले युट्युबलाई बेच्ने कठिन निर्णय लिए र खरिद गर्न विभिन्न कम्पनीहरूलाई आह्वान गरे। निकै राम्ररी चलिरहेको युट्युबलाई लिन चार कम्पनीहरू याहू, माइक्रोसफ्ट, माइस्पेस र गुगल अगाडि आए। अन्तिम चरणमा युट्युबलाई आफ्नो बनाउन याहू र गुगलले निकै जोड गरे। अन्ततः सन् 2006 अक्टोबर 16 तारिकको दिन 1.65 बिलियन डलरमा युट्युबलाई किन्न गुगल कम्पनी सफल भयो। युट्युब गुगलको मातहतमा रहेको भए तापनि चेड हर्ली नै यस कम्पनीको सीईओ बनिरहे। स्टिभ चेनले पनि युट्युबको कामलाई निरन्तरता दिइरहे। तर जावेद करिमले भने आफ्नो शिक्षालाई अघि बढाउन भन्दै युट्युबमा प्रत्यक्ष सहभागिता नजनाए तापनि सल्लाहकारको रूपमा भने काम गर्ने प्रतिबद्धता जाहेर गरे। यसपछि युट्युब तीव्र गतिमा अघि बढ्यो। सन् 2007 डिसेम्बरमा युट्युबले पार्टनर प्रोग्राम नीतिलाई अघि सार्यो। यस अन्तर्गत युट्युब कम्पनी र भिडियो सामग्री निर्माता बीच विज्ञापनको साझेदारी नीतिलाई अघि बढाइयो। यसपछि नै यसका प्रयोगकर्ता तथा दर्शकहरूको संख्या नजानिदो तरिकाले विश्वभरि नै फैलिन गयो। सन् 2009मा स्टिभ चेनले युट्युब छोडे र गुगलको लागि काम गर्न थाले। सन् 2010 अक्टोबरमा आफू सल्लाहकारको रूपमा मात्र काम गर्ने भन्दै चेड हर्लीले पनि सीईओ पदबाट राजीनामा दिए। यसको केही महिनापछि नै स्टिभ चेनले गुगल छोडे र चेड हर्लीसँग मिलेर एक नयाँ योजनामा काम सुरु गरे। यसै समयताका जावेद करिम पनि युट्युबको सल्लाहकारबाट निष्क्रिय रहे र उद्यमशील कार्यक्रमहरूमा व्यस्त रहन थाले। सन् 2019 अगस्तमा स्टिभ चेनले सबै काम छोडी सपरिवार आफ्नो भूमि ताइवान फर्किए। यसपछि पनि गुगलको मातहतमा रही युट्युबको प्रगति दिनानुदिन बढ्दै गयो। युट्युब कम्पनीका अनुसार विश्वभरि हाल 2.5 अरब भन्दा बढी सक्रिय प्रयोगकर्ताहरू रहेका छन्, जसमध्ये करिब 20 लाख प्रयोगकर्ताहरू युट्युबको पार्टनर प्रोग्रामको सूचीमा समावेश छन्। यसरी युट्युब साझा भिडियो सेयरिङको एक मात्र विकल्प बन्न सफल भएको छ। तर पछिल्लो समयमा यस युट्युब कम्पनीका तीनैजना संस्थापक सदस्यहरू भने आफ्नै सृजनाबाट निकै टाढा भएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।